त्यसपछि हाम्रा पाहुनाहरू, अतिथिहरू, अरू बाहिरबाट आउने स्रष्टाहरू होइन, साहित्य सङ्गीत कला संस्कृतिप्रति अनुराग राख्नेहरू पनि आउनुहुन्छ, जोडिनुहुन्छ। हामीले केही पत्रकार मित्रहरूलाई पनि भनेका छौँ र केही पत्रकार मित्र आइसक्नु भएको छ, गोविन्द खड्काज्यू लगायतका। र हाम्रो रंगभूमि टेलिभिजनबाट होमबहादुर रेग्मीज्यू लगायत यहाँ आइसक्नु भएको छ। उहाँले आज छायाङ्कन गर्दै हुनुहुन्छ। हेरौँ हाम्रा प्रस्तुतिहरू। र म अब कति ढिला नगरेर हामी फेरि अर्को फेरि अध्यायतिर पछि लाग्नुपर्ने हुन्छ उतातिर। त्यही भए हुनाले मैले सिस्नोपानी नेपाल दाङ शाखाका सचिव पीताम्बर रिजालज्यूलाई यो माइक्रोफोन हात अझ विधिवत कार्यक्रम अगाडि बढाउनको लागि धन्यवाद।
धन्यवाद कमलमणि सर। उहाँ चाहिँ सिस्नोपानी नेपालको उपाध्यक्ष हुनुहुन्छ। हाम्रो करिब करिब दाङमा सिस्नोपानी नेपाल बनेको 5-6 वर्ष जति भयो, जो केन्द्रबाट मनोज गजुरेलहरूको टोली आएर हामीलाई भेटेर यहाँ चाहिँ एउटा क्लब संस्था गरिदिनु भएको थियो र अरू साथीहरू पनि हुनुहुन्छ। र अब हामी 4 बजेर 4 मिनेट 4 सेकेन्डबाट सुरुवात गरिसकेका छौँ। सिस्नो पानीको आयोजना भएको हुनाले सिस्नो पछाडि थियो, डोजर लाएर फाल्यौँ, तर पानी परिरहेको छ। किनभने सिस्नो पानीले आयोजना गरेको हुनाले सिस्नो पानी सँगसँगै आएको छ। हामी सिस्नो पानी जमिनमा भन्दा पनि जुन त्यहाँहरूले गर्ने कुकृत्यतिर चाहिँ सिस्नो पानी छ्याप्ने हाम्रो चाहना हो, अपेक्षा हो। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हामी सम्पूर्ण सबैलाई प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो नियम त्यस्तै छ।
पुनः नमस्कार। मेरो नाम मठको तुलसी, 14 वर्ष वनवासी राम बाबुराम नै, 14 वर्ष वनवासी राम। ब हटाइए गोमाइको तुलसीराम बस्या घर तुलसीपुर 8, मैनपुर 8। म आज उसको फोटो बढाएर प्लेनमा जाउँ भनेर तुलसीपुरबाट नारायणपुरको एयरपोर्टमा प्लेनमा बसेर आएको। भुटमा यसो कहीँ प्लेन दुर्घटना भयो भने पनि फुङ्गालो सजिलो होला भनेर भुटमा बसेर आएको। ल हेर्नु, अहिले राजनीति आज गाई जात्रा कार्यक्रम तिनवटा बाको लडाइँ, दुईटा बा एउटा भाउडुगाको राष्ट्रिय बाको लडाइँ। उच्च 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 यहाँ होइन काठमाडौँमा सिंहदरबार नानिया बाको र राष्ट्रिय बाको लडाइँ। नानिया बा पल्लियाटा राष्ट्रिय बामा थ्याटा, नानिया बा पल्लियाटा राष्ट्रिय बामा थ्याटा, राष्ट्रिय बा पल्लियाटा नानिया बामा थ्याटा। उच्च उच्च परवासीमा सिंहवासीमा साढे जुलाई के को लागि भन्दा कुचियाको लागि भन्छ काठमाडौँमा लड्यो, सिंहदरबार लड्यो। पौडीमा गाह्रो छ, यो लर्खे तन्नेरी कानमा मुन्द्रा लगाऊ होला, सुनपटाउ मुन्द्रा, त्यो मुन्द्रा लगाऊ जाइनलाई तल दिनु पर्यो। ए बा ए तेरो बा बोलेको भाग के मानि भाइ। यताको हालखबर यस्तै छ बा। अरू हुइरो छ, धुइरो छ, धुइरो छ, पासपोर्ट बनाउनेको त्यहाँ धुइरो छ। अहिले वहीँ पनि पढे पढेको पनि सबै त्यहाँ आउने भए, यहाँ खाली हुने भयो, मलामा पनि महिलाले बोकेर जाने भए। अर्को कुरो सुन्छौ सुन्छौ, त विदेश गएको 3 वर्ष भयो, यहाँ बुहारी दुई ड्युटी छ। अघिका महिलाले 9 महिनामा 10 महिनामा पाउँथे, अहिलेका त 3 वर्षमा पाउने भए। त तुरुन्त बुहारी गर्न आइदिए, झट्ट आइयो। यहाँ अरू सबै ठिकै छ। त्यो टिकटमा पाएपछि भुटमा बसेर आएछ, अहिले ब्याग छैन साँधे, भुटमा ब्याग छैन साँधे साँधे। म पनि तुलसीपुरबाट आज भरे एउटा गाई जात्रा कार्यक्रम थियो, त्यसमा भाग लिनलाई भुटमै बसेर आएँ। कहीँ दुर्घटना भयो भने टुङ्गामा पनि सजिलो हुन्छ। ल धन्यवाद, नमस्कार, फेरि भेटौँ।
तुलसीराम गाउँखाने गाउँ खाइसकेर उहाँले धेरै बजार बनाइसक्नु भएको छ धेरै ठाउँमा। सिन्धाले उहाँको नाम गाउँखाने हो।
यहाँहरूले आजको यो सिस्नो पानी बाट बज्दै बज्दै ग्रहण गर्नुहोला। नेताले नै फेरे चोला, नेताले नै फेरे चोला, नेताले नै फेरे चोला, पहिले पहिले बोक्थे झोला, नेताले नै फेरे चोला। हामी जाँदा चाहिँ कुरो थिए, हामी जाँदा चाहिँ कुरो थिए। सदनमा हल्ला गर्छन् यिनले, सदनमा हल्ला गर्छन् यिनले, सदनमा हल्ला गर्छन् यिनले, जनता सामु बन्छन् भोला, जनता सामु बन्छन् भोला, पहिले पहिले बोक्थे झोला, नेताले नै फेरे चोला। मन लागेमा पानी पिउन, मन लागेमा पानी पिउन, मन लागेमा पानी पिउन, नेता पिउँछन् कोका कोला, नेता पिउँछन् कोका कोला, पहिले पहिले बोक्थे झोला, नेताले नै फेरे चोला। नेता हर पल मोटा बन्दै, नेता हर पल मोटा बन्दै, नेता हर पल मोटा बन्दै, जनता चुक्दै मासा तोला, जनता चुक्दै मासा तोला, पहिले पहिले बोक्थे झोला, नेताले नै फेरे चोला। प्यारो हाम्रो डुब्दा राष्ट्र, प्यारो हाम्रो डुब्दा राष्ट्र, प्यारो हाम्रो डुब्दा राष्ट्र, ए भन्नु साथी को को रोला, भन्नु साथी को को रोला, प्यारो हाम्रो डुब्दा राष्ट्र, भन्नु साथी को को रोला, पहिले पहिले बोक्थे झोला, नेताले नै फेरे चोला। पहिले आफू नेता बन्छन्, पहिले आफू नेता बन्छन्, पहिले आफू नेता बन्छन्, भन्दै हिँड्छन् जे पो होला, भन्दै हिँड्छन् जे पो होला, पहिले आफू नेता बन्छन्, भन्दै हिँड्छन् जे पो होला, नेताले नै फेरे चोला, पहिले पहिले बोक्थे झोला। यत्तिकै भन्दैमा यो गरिब सिंह यहाँबाट बिदा होला। हवस् त, नमस्कार।
प्यार चुनावमा आउने त्यसपछि हराउने नेता परेया। चुनावमा आउने त्यसपछि हराउने नेता पाछुया। चुनाव लड्दा पार्टी पनि के अचम्भिन्न हो, चुनाव लड्दा एउटै चिन्ह हो अचम्मैको प्यार। 9 महिना सरकार ढलाउने बनाउने नेता परेया। 9 महिना सरकार ढलाउने बनाउने नेता पाछुया। शेर्नी झन् पालेका केपीजीले खेर्दैछन् फालेका अचम्मैको प्यार। 9 महिना सरकार ढलाउने बनाउने नेता परेया। 9 महिना सरकार ढलाउने बनाउने नेता परेया। 32 दन्त बाबुराम छन् अन्त प्रचण्ड बन्दैछन् छन् लन्ठ अचम्मैको प्यार। 9 महिना सरकार ढलाउने बनाउने नेता पाछुया। साकारीले रविलाई उडायो गृहमन्त्री दुई पटक चुडायो अचम्मैको प्यार। चुनावमा आउने त्यसपछि हराउने नेता परेया। चुनावमा आउने त्यसपछि हराउने नेता परेया।
गुरुहरू सबै यहीँ हुनुहुन्छ, आधा घन्टा मात्रै लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसपछि सुशील स्थपितको।
कविता भन्नुहोस्, भन्नुहोस् चुटकिला, गजल भन्नुहोस्, कविता भन्नुहोस्, भन्नुहोस् चुटकिला। व्यङ्ग्य जति गरे पनि देश उँधो लाग्यो, उँधो चढ्दैन एक फुट्किला। अब चाहिँ बाँकी कुरा म भन्छु है त। चुनावताका नेता सबै, चुनावताका नेता सबै बोल्छन् मिठो बोली, चुनावताका नेता सबै बोल्छन् मिठो बोली, जित्छन् चुनाव, बन्छन् मन्त्री, जनताको काम भन्छन् भोलि। भोलि भोलि भन्दा भन्दै जनतालाई ढाँटे, भोलि भोलि भन्दा भन्दै जनतालाई ढाँटे, जनता पनि गाई भएर, जनता पनि गाई भएर छोटा राजाहरूले देशै खान आँटे। हवाई जहाज बस्ने ठाउँ, हवाई जहाज बस्ने ठाउँ दाङमा दुईटा भयो, थाहा पाउनु भएको छ नि, नारायणपुरमा भयो, उता पनि तुलसीपुरतिर पनि भयो। हवाई जहाज बस्ने ठाउँ दाङमा दुईटा भयो। चार लेनको बाटो बनेकै छ, सरर घोराहीबाट तुलसीपुर गयो, तुलसीपुरबाट घोराही आयो। दिनदिनै प्लेन उडेकै छ, दिनदिनै प्लेन उडेकै छ दाङका नेताले गर्दा, दिनदिनै प्लेन उडेकै छ दाङका नेताले गर्दा। बिग्रेको गाडीले पनि तेल खाइ चल्छ रे, डङ्गालीलाई अप्ठ्यारो पर्दा। रोजगारी दियो भने युवा कहाँ विदेश जान्छन्? रोजगारी दियो भने युवा कहाँ विदेश जान्छन्? पितृ परेका बुढाहरूलाई मन्त्री बनाउन मान्छन्? रोजगारी दियो भने युवा कहाँ विदेश जान्छन्? पितृ परेका बुढाहरूलाई मन्त्री बनाउन युवाहरूले मान्छन्? त्यसैले त युवा खेद्ने नीति बनाए, आफ्ना सत्ता टिकाउन विदेशी बनाए। भित्रभित्र त्योभन्दा थोरै तलतिरको भन्छु, हिजो आजको यो परिवेशमा जे होस् घटेको घटनालाई जोडेर, मुगुमा मान्छे बगे बाढी आउँदा, मुगुमा मान्छे बगे बाढी आउँदा दाङमा पनि बग्छन्, मुगुमा मान्छे बगे बाढी आउँदा दाङमा पनि बग्छन्। कि यी नेता अब सिद्धिन्छन् कि त नेपाल सक्छन्? कृषि सकियो, व्यापार सकियो, सकियो नैतिक ज्ञान। कृषि सकियो, व्यापार सकियो, सकियो नैतिक ज्ञान। युवा जति पलायन, नेता सधैँ मोज, जनतालाई कहिले हुन्छ भान? भित्रभित्र धर्म जति बीचमा फाटो ल्याउँदैछन्, भित्रभित्र धर्म जाति बीचमा फाटो ल्याउँदैछन्, बाहिर हेर्दा देशभक्ति गाथा गाउँदैछन्। नेताले बनाए भेडा गधा, हामी मान्छे बनाऊ। नेताले बनाए गधा भेडा, हामी मान्छे बनाऊ। सबै स्वार्थ छोडेर नेपाल नेपाल बनाऊ। क्षणिक स्वार्थमा लाग्यो भने राम्रो भविष्य छैन, क्षणिक स्वार्थमा लाग्यो भने राम्रो भविष्य छैन। देश अर्कैले नाममा बनाउँछ, त्यस पछाडि म नेपाली हुँ भनेर भए। हस्, धन्यवाद।
बुढोपाकाहरूले भनेको तीन विकट महाविकट, मोबाइलमा कम्प्युटरमा सबै कुराहरू अपडेट भइरहेछ। तीन विकट महाविकटलाई चाहिँ अपडेट गरेर तीन नेता दुःख पाइसकेका भन्ने दिन आएर लागिरहेछ। सानो मैले अघि भर्खरै यहाँ लेख्ने प्रयास गरेको छु। प्रेम सद्भावका बीचमा, प्रेम सद्भावका साथ बाँचेका नेपालीहरूलाई नेताहरूले भाँडेपछि, प्रेम सद्भावमा बाँचेका नेपालीहरूलाई नेताहरूले भाँडेपछि साह्रै दुःख पाइयो। 5 विकास क्षेत्रलाई 7 प्रदेशमा बाँडेपछि केही नेता त छन् गाई जस्ता, तर मान्छे मार्ने खालका केही छन् त्यहाँ साँडेपछि। देश बनाउनेहरू अहिले गनाउने भइसके, त्यो गनाएर देश बिरामी हो सायद सन्चो लाग्छ कि तीनजनालाई माटोमुनि गाडेपछि। साङ्केतिक भाषा। एउटा प्यारोडी गीत म प्रस्तुत गरेर बिदा हुन्छु। यो प्यारोडी गीतमा केही व्यङ्ग्य छन्। कान्छा ठट्टैमा यो ब्याचलर जान लाग्यो, पाउँदैन जागिर सागिर पर्ख विदेश जाउँला ए कान्छा। चिसो लागेको त गला तलमाथि भइरहेछ, सुन्ने कान मिठो है। सुस्तारी सुस्तारी पैसा जम्मा गऱ्यौँ, हातमा अस्ट्रेलियाको भिजा बोकी आउँ, अमूल्य यो जीवनलाई विदेशको बास, पिआर पाए परिवारलाई छिट्टै लिन आउँला ए कान्छा ठट्टैमा यो ब्याचलर जान लाग्यो, पाउँदैन जागिर सागिर पर्ख विदेश जाउँला। दोस्रो अन्तरामा गरिब यो, हुन त आफ्नो देशलाई गरिब भन्नु त मन लाग्दैन, तर अवस्था हेर्दाखेरि गरिब यो देशमा फर्केर नआउला, हातमा डलरले बरु घुम्न आउला, बाबाआमालाई अन्तिम क्षणमा भेट्न नि नपाउला, के थाहा म आफै बाटसैमा आउला ए कान्छा ठट्टैमा यो ब्याचलर जान लाग्यो, पाउँदैन जागिर सागिर पर्ख विदेश जाउँला।
देवकोटा, लोकराज पराजुली, सागर एम सरको छ कि छैन सोधिहालौँ, छैन भने म सागर दाहाललाई एउटा छोटो प्रस्तुतिको लागि अनुरोध गर्दछु र कमलमणि देवकोटा।
विज्ञान शिक्षकको रूपमा कार्यरत छु विद्यापीठ नेपालमा र मेरो कविताले हँसाउँदै नहसाउला तर केही सन्देश दिन्छ कि भन्ने मैले आशा लिएको छु। मेरो कविताको शीर्षक छ भन्न मिल्दैन मान्छे। ठुला आँखा तिरी र मिरिका उच्च माथा हुँदैमा, निकै मिल्ने मुख कमलौ हात खुट्टा हुँदैमा, देख्दा राम्रै छ त पनि उसै भन्न मिल्दैन मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे। मिठो शैली वचन रसिलो मात्र भई हुन्न मान्छे, मोटो घाटो तन बदनको मात्र भई हुन्न मान्छे, ठुला ठुला कुल जन्मले मात्र नै हुन्न मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे। नेता वक्ता अनि अभिनयी मात्र भई हुन्न मान्छे, लट्टा दारी वचन तनको ढोङ्गले हुन्न मान्छे, कानुन चिया सफल रकमी मात्र भई हुन्न मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे। चोरी ढाँटी परसुक लुटी मोजले हुन्न मान्छे, आतंकैका बल डरका जोडले हुन्न मान्छे, ज्यानै बेची लखपति हुने आँटले हुन्न मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे, मान्छे मान्छे सरह नभए भन्न मिल्दैन मान्छे। हवस्, धन्यवाद।
बेला ल है सागर सर भन्न चाहिँ भन्न पठाएको एकदमै राम्रो भन्नुभयो, धन्यवाद छ सागर सरलाई। अब म कमलमणि देवकोटालाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। त्यसपछि हामी कमल दाईको प्रस्तुति सुन्नेछौँ र भित्री भित्री रूपमा हामीले सबैलाई प्रमुख अतिथि भने पनि हाम्रो भित्री रूपमा हाम्रो नारायण सर हुनुहुन्छ, थोरै बोलिदिनु हुनेछ। अनि हाम्रो लोकनाथ दाजुले आफ्नो प्रस्तुतिसहित आजको कार्यक्रम समापन गर्नुहुनेछ। अनि हामी पढ्न जानेछौँ अनि हामी पढाउन पनि जानेछौँ फेरि है त।
धन्यवाद कृपा बलिजाजी। ए हजुर, ए हजुर, एउटा कुरा सुन्नुभयो, ए हजुर, ए हजुर, एउटा कुरा सुन्नुभयो, गएको त्यो निर्वाचनमा के नेता चुन्नुभयो? करोडौँ रकम खाई अख्तियारमा धाएको मान्छे बागमतीमा नुहाएर फेरि चोखो बन्नुभयो, बागमतीमा नुहाएर फेरि चोखो बन्नुभयो। किनकि सहरमा उहाँको भव्य महल छ, गाउँको झुपडी सानो भयो, भएको जति झिकी झिम्टा उतैतिर लानुभयो। लामो समयसम्म ठुलो पदमा बसी कमिसन धेरै खानुभयो। उम्लो बोकी छिमी होइन अख्तियारमा जानुभयो, उम्लो बोकी छिमी होइन अख्तियारमा जानुभयो। सबैमा हार्दिक नमन। मैले एउटा अवसरवाद भन्ने एउटा छोटो प्यारोडी प्रस्तुत गर्नेछु। अवसरवाद। कालो गयो गोरो आयो, गोरो गयो कालो, कालो गयो गोरो आयो, गोरो गयो कालो, झाले माले काले आए अब कसको पालो, जता हेऱ्यो उतै छ है भ्रष्टाचारको जालो, भिना जुत्ता मन्त्री हुँदा पिए हुन्छ सालो, भिना जुत्ता मन्त्री हुँदा पिए हुन्छ सालो, भिना जुत्ता मन्त्री हुँदा पिए हुन्छ सालो। सबैभन्दा ठुलो हजुर कुर्सी दौड खेल, बाँडी चोरी खानु पर्दा त्यहाँ ठुलै मेल, राजनीतिको चाल चल खेलमा हुन्छ जाल झेल, उसको हातमा पर्यो भने कागसँगको बेल, कागसँगको बेल, मेची कोशी काली पुग्दा खास नेपाली रुनुपर्छ, मेची कोशी काली पुग्दा खास नेपाली रुनुपर्छ, नदी नाला बेची खाने राष्ट्रघाती हुनुपर्छ, नदी नाला बेची खाने राष्ट्रघाती हुनुपर्छ, साधु यदि बन्ने भए देशको माटो छुनुपर्छ, साधु यदि बन्ने भए देशको माटो छुनुपर्छ, दाजुभाइ दिदी बहिनी अब एकजुट हुनुपर्छ, दाजुभाइ दिदी बहिनी अब एकजुट हुनुपर्छ। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ रे, हुड्डी टिट्याउले आकाश थाम्दा हातले लाने छेक्छ रे, पिल्सिएको उठ्यो भने धार त्यसैले सेक्छ रे, झुटो सत्य के हो कुन्नी इतिहासले लेख्छ रे, झुटो सत्य के हो कुन्नी इतिहासले लेख्छ रे। जय नेपाल लाल सलामले भुलायो नमस्कार, जय नेपाल लाल सलामले भुलायो नमस्कार, आफ्नो नीति सबै राम्रो अरू सबै बहिष्कार, आफ्नो नीति सबै राम्रो अरू सबै बहिष्कार। स्वतन्त्र विचार राख्ने चाहिँ भइसक्यो तिरस्कार, स्वतन्त्र विचार राख्ने चाहिँ भइसक्यो तिरस्कार, पार्टी फुट्यो अर्को जुड्यो नौलोवाद आविष्कार, पार्टी फुट्यो अर्को जुट्यो नौलोवाद आविष्कार, नौलोवाद आविष्कार। धन्यवाद।
शीतल चिनीको बीज निशुल्क रूपमा उपलब्ध छ। इच्छुकले उहाँ सरसँगलाई सम्पर्क गर्नुहोला।
धन्यवाद। मैले सम्बोधन गरिनँ, गाई जात्रा हो। यो 2:52 आज एउटा खेसरा गरेँ, कमलमणि सरले फोन गर्नुभयो, मलाई पनि कौतूहलता जागेर यो फेसबुकमा पनि पोस्ट गरेको छु। यो के हो, कविता गीत के हो मलाई थाहा छैन, लेख्ने मान्छे काम गरेँ। र मैले शीतल चिनीको बीज निःशुल्क रूपमा उपलब्ध गराउँछु। मोरिङ्गा, त्यसले 300 रोगलाई ठिक गर्छ भन्छ आयुर्वेद विज्ञानले। यहाँहरूलाई कसैलाई इच्छुक हुनुहुन्छ भने मसँग सम्पर्क राख्नुहोला। आज भगवान्लाई ढोगी मूर्तिमा वर माग्ने भक्तले गाई जात्रा, आज भगवान्लाई ढोगी मूर्तिमा वर माग्ने भक्तले सार्वभौम सत्ता अखण्डता चाट्न राखेको देख्छु सुर्तीमा। गाई जात्रा सधैँभरि, गाई जात्रा सधैँभरि भो नेपालमा, यत्र तत्र सर्वत्र सदाबहार नै भयो। मूर्तिका पुजारी देश सञ्चालक तिमीहरू, मूर्तिका पुजारी देश सञ्चालक तिमीहरू, देशको सम्पदालाई प्रसाद बनाऊ, दक्षिणामा आँखा लगाऊ, ठुला नोटलाई सुटुक्क आफ्नै खल्तीमा सजाऊ, ठुला नोटलाई सुटुक्क आफ्नै खल्तीमा सजाऊ, किनभने चुनावमा भोट किन्न पाइन्छ, किनभने चुनावमा भोट किन्न पाइन्छ, भोटमा चुनाव जिते भने आफ्नालाई जागिर सागिर खुवाउनु छ, किनभने आफ्नालाई जागिर सागिर खुवाउनु छ। गाई जात्राले केही मात्र सुनिन्छ कि भनी, सत्तामा पुगे भने गाई जात्राले केही सुनिन्छ कि भनी, मैले पनि कानमा बुझो लगाउनु छ, मैले पनि कानमा बुझो लगाउनु छ। धन्यवाद।
भन्ने आशा गर्दछु। कविताको शीर्षक छ किसान। वर्षायामभरि रुझेर जलमा आली मल ल्याउँछु, बाँझो खेत सबै सकी मन जोतेर सम्झाउँछु। आफ्नै रक्त सबै चुसाई पसिना बालीमा उब्जाउँछु। काटे धान म साहुको महलमा बोकेर पुर्याउँछु। मेरा सन्तति गरिब बना रुन्छन् सधैँ भोकले, कोही फेरि अकाल दिन दिनै मर्छन् कठै रोगले। मेरो साँझ बिहान दुई परको थाली सधैँ खाली छ, खोस्ने घाँस सबै गरिब चुसुवा पापी सधैँ माथि छ। खोस्ने घाँस सबै गरिब चुसुवा पापी सधैँ माथि छ। धन्यवाद। समयको पाबन्दीले।